ओ सेरे, ओ खड्के, ओइ फटा, जनता छोराले मारुति, सबैभन्दा गरिबले मारुति चढ्न सक्छ भने तिमीहरू फरारी चढ। होइन, जनता छोराले सार्वजनिक बसमा चढ्ने गोजीमा 20 रुपियाँको भाडा पनि हुँदैन भने तिमीहरूलाई पजेरो किन, ल्यान्ड क्रुजर पाडो किन? जसले मल दिँदैन त्यसले ल्यान्ड क्रुजर पाडो किन चढ्या? मैले मुख छाट्नु छोड्छु भनेर यहाँ पत्रकारहरूसँग भन्दै थिएँ, टिकटक बनायो भनेर लिएर गएर थुनिदियो यसलाई खड्केले। टिकटकमा उसलाई गाली गरेर पनि थुनिदियो। अब मैले मुख छोड्नु भयो, टिकटक बनाउनलाई त थुने, बोधराजलाई कहिले लिएर गएर हाल्छ खड्केले, डरले हात्यो बोल्नु छोडो भनिहाल्छ नि। त्योसँग डराउँछु, बरु त्यसैले पकाएको भात खान्छु नि 7 दिन गएर टेकुमा छोड्छु। भ्रष्टाचारीदेखि डराएर हिँड्नु पर्ने छ मलाई? भ्रष्टाचार कति गरे भन्ने थाहा छैन मलाई, थाहा छैन। कमोडिया कसरी पैसा जान्छ, कुलिङ पिरियड किन हटाउनु राख्न बाध्यता छ, थाहा छैन मलाई। अहिले तपाईँले कुलिङ पिरियड भन्ने एउटा सुन्नु भएको छ नि शब्द, आजभोलि मात्रै जानकारीमा आएको त हो नि, पहिलादेखि तपाईँहरूलाई चासो थियो र कसैले आन्दोलन गरेर मागेको थियो र यो के के न ठुलो हुन्छौँ भनेर खड्गप्रसाद ओलीलाई अप्ठ्यारो पर्ने गरी टाइमरी खतिवडाले खड्गेरीलाई अप्ठ्यारो पर्ने गरी अब 2 वर्ष कुलिङ पिरियड राख्नु पर्यो भने त्यो एके हो कि टेके भन्ने एउटा सचिव छ हामी कहाँ, अख्तियारको प्रमुख बनाउन निम्ति त्यो टाइमरी खतिवडाले त्यो शब्द बोलो, तर कर्मचारी स्थायी सरकार हो, उसले मानेन। नमानेपछि अब त्यो त राख्नै पर्ने भयो नि त। अनि स्थायी सरकारले अस्थायी सरकारलाई गएर थर्कायो, अर्थात् खड्गप्रसाद गिरीलाई थर्कायो, हामी तिमीहरूको सत्य पक्षमा केही पनि काम गर्दैनौँ, पहिला भएको पोल पनि खोलिदिन्छौँ, यो हामीलाई बायस गर्ने हो भनेदेखि हामी तिमीहरूलाई सहयोग गर्न सक्दैनौँ भनिदियो। थर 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 कामिहाल्यो खड्के। उनीहरूले सही नगरी आफूले खानु पाएको छैन, पाएको छ। यसो पो भनौँ भनेर भने पछाडि अनि झसङ्ग भए नानी दाल र वाइट बढी देऊ भए, हामीले पनि त खाएको तिनीहरूले सही गरेर त हो नि, सकियो होइन। त्यसो भए पछाडि अब नराख्ने कुलिङ पिरियड, जनतालाई त भनिसक्यो नि त, लाज हुन्छ नि, के गर्ने त भने पछाडि अब जनतालाई भेडै त हुन् जनता, झुक्याइदिउँ न, 35 वर्षमा झुक्याएको एउटा शब्द झुक्याउन कत्रो कुरो छ भने सर्लक्क लिएर आएर बाहेक भनेर राखिहाले। 82को उपधारा 5 राखे, बाहेक भनेर राखे। अब उनीहरूलाई नियुक्ति गर्ने ठाउँ पुगिहाल्यो। अब सुब्बालाई कसले राजदूत बनाउँछ? सुब्बाले कहाँ 10 करोड दिन्छ? नियुक्ति गर्नै पर्दैन त्यसलाई। अधिकांशलाई 10 करोड दिन सक्ने त सचिव होइन, सचिव महासचिवै हो, उसलाई त बाहेक भनेर राखिहालियो, राखियो। अब हाम्रा सांसदहरू पढ्नागारले ढुङ्गा हाने, ढुङ्गा हानेर गएर नेताले नमस्कार गरे, नेताले नमस्कार गरे पछाडि यो मेरो लङ्गोटिया हो भने पछाडि त्यसलाई टिकट दिए। अब त्यसले 82 पेजको 82वटा धारा, त्यति धारै 82 भन्न थाल्यो नि त। ए बाबा, अर्थशास्त्रमा मार्शलको परिभाषा के भन्दा त्यो कण्ठ गर्न नसकेर फेल, होइन। मोनिटरी पोलिसीका 5वटा फाइदा लेख्नुहोस् भन्दा त्यो लेख्न नसकेर फेल, त्यसले पढ्छ, त्यसले पढ्छ, जम्मै किताब पढेर बस्छ, त्यसमा चाहिँ 18औं तहको अफिसर, सचिवभन्दा 3 तह माथिको अफिसर, सांसद नि त 18औं तह हो नि त उसको, होइन। पढ्छ उसले। यहाँ अधिकृत नाम निकाले पछाडि त सुब्बाले लेखेर लिएर आएको, टिप्पणी उठाएर लिएर आएको, ठिक छ, गडबड त छैन नि, छैन, आस भनेर सही गर्ने अधिकृत छ देशमा। ऊ 18औं तहको अधिकृत पढ्छ, पढेन पास हो। अब टाइमरी खतिवडालाई 10 लागेको घडी बिग्रिए, दुईचोटि टाइम दिने घडी, सही टाइम बताउने घडी पनि हाल्यो। अनि उसले ठ्याक्क बिग्रिया घडीमा 12 बज्यो भने पछाडि ठ्याक्क बिग्रिया घडीमा 12 बज्छ त, एकचोटि 1 मिनट पछाडि पो बिग्रिएर बग्रिने हो त। त्यही बेला खत्रकै हालिदियो, 12 बज्यो। त्यसको 12 बजिसके पछाडि कुलिङ पिरियड बाहिर भनेर लिएर गए। आज कुलिङ पिरियडमा गम्भीर त्रुटि भयो भन्छ, के त्रुटि भएछ भनेर यसो विचार गरे त त्यो प्रश्न उठाउनु नै गम्भीर त्रुटि रहेछ क्या। त्यो बाहेक लेख्नु गम्भीर त्रुटि होइन, यो कुलिङ पिरियड राख्नुपर्छ भनेर यो शब्द उच्चारण गर्नु नै गम्भीर त्रुटि भयो। अर्थात् त्यहाँ बालवालाले बडाबडमा जाँदो रहेछ, पद बिक्री हुने, उसले माफियासँग पैसा उठाएर घुसकाउन सक्दो रहेछ।
जाहिर छोडेर गएको मान्छेले घर लगे पैसा परिवारले दिँदो रहेछ, त्यसले घुस खाएर राजदूत हुन चाहँदो रहेछ, व्यापार नहुने भो। हो, सोही कारणले कुलिङ पिरियड भन्ने शब्द उठाउनै गम्भीर त्रुटि भो। अब म भन्छु, अब भ्रष्टाचारले हामीले सामाजिक बहिष्कार गर्नु, कति बहिष्कार गर्नु? मैले कहिलेदेखि सुरु गरेँ बहिष्कार गर्न? मोहनबहादुर बस्नेत भन्ने नाम थाहा नपाएर टेरामस भने हो, ज्ञानेन्द्र बहादुर कार्की भन्ने थाहा नपाएर टेरामक्स भने हो, खड्ग प्रसाद ओली, शर्मा ओली उर्फ केपी ओली भन्न नजानेर गिरिबन्धु ओली भने हो। खड्ग प्रसाद गिरी भनेर अरू गिरी प्रजातिको गिरीका थर छन् नि त देशभरि, उनीहरूलाई अप्ठ्यारो पर्ने गरे बोले किन? गिरीको सम्पत्ति खाएको हुनाले थर गिरी होइन। अनि बतासे भट्टराई चिन्दा रहन्छन्, कहिलेकाहीँ त बाबुराम भट्टराईलाई हाल्दा रहेछन्, ऊ त कामी हो नि त होइन। बतासे भट्टराई भने आनन्द बताससँग बोराभरि पैसा लिएर त्यो ताप्लेजुङतिर उमलाएको योगेश भट्टराईलाई भने हो बतासे भट्टराई। त्यतिकै बतासे भने होइन नि त, आनन्द बताससँग जोडिया छ नि त यो कनेक्ट। अब जयकान्त सिग्रे भन्छु मैले, जनताले अलिक बुझ्दैनन्, जब मैले हेर्नुपर्छ सिङ्गम फिल्म, त्यसको भिलेन हो, त्यो जसरी हिँड्छ त्यसरी हिँड्छ हाम्रो मटन काजी हो। त्यो भएर भने मटन किन भने, जब मैले बाख्रा किन भने, अलिक शुद्ध नामले भन्नु सकिँदैन। मटन भने पछाडि अलिक स्वादिलो पनि भयो नि, मटन काजी भनियो। टाइमरी गतिवटा भनियो, हेप्ने बासकोटा ठोक्ने बस्ने छँदैछ नि, पानी ट्याङ्की पोखरेल छँदैछ, भाँडा माझ्दाखेरि पैसा झर्छ, धारा ट्याङ्कीमा पैसा भरेपछि पैसा झर्ने त होला नि, हामीले पो पानी भरेको छ, पानी झर्छ त किचनमा। अनि अर्को आठाने पौडेल फिर्ता गरेर देखिहाल्नुभयो। अब अर्को वर्षमान 24 क्यारेट होइन, मैले ऊ अर्थमन्त्री हुँदाखेरि भन्ने गरेको थिएँ नि, 365 दिने पुन सत्तामा छन्जेल सुन, 365 दिन भने वर्ष हो, वर्षमान पुन भयो हो। यो सुन किन जोड्या? अनि यो नन्दकिशोर सुन किन भने? दिपेशको हालत थाहा छँदैछ, 5 किलोको पैसा तिरे खाएन अरे होइन। अर्को हङकङवालालाई चिनिहाल्नुहुन्छ कृष्णबहादुर, छोराहरूभित्र राखेकै छ। अब बालमन्दिर सिंह श्रेष्ठको कुरै नगर्नुहोस्, बाउलाई बेचेरै खाइदियो जम्मै होइन। अर्को छ त्यो के अरे त्यो छाला जुत्ता चौधरी, काङ्ग्रेसै खाइदियो, त्यो मात्रै खाएको होइन छ नि। अब जापानिज अधिकारी हेर्नुहोस् न कति अचम्मको कुरो छ। ए बाबा 2 रोपनी बारी बेचेर 15 लाख आयो, त्यो 15 लाख दिए पछाडि होइन जापानिज अधिकारीले जापान लगिदिन्छ अरे, त्यो 15 लाखले जापान जान्छु, जापान गए पछाडि डे नाइट दुःख गर्छु, त्यहाँबाट पैसा कमाउँछु, त्यो पैसा कमाएर घर पठाउँछु, घर पठाए पछाडि छोराछोरीलाई गतिलो स्कुलमा पढाउँछु। यो वैधानिक सामन्तवादमा नतिरिकन पढेर पढ्न पाइएन, त्यसकारण बारी बेचेर होइन जापान गएर जाहिर खान्छु भनेर केटाले 2 रोपनी बारी बेचेर 15 लाख रुपियाँ जापानिज अधिकारीलाई दियो। अब त्यो 15 लाख घुस दिने मान्छे राष्ट्रको बेइज्जत गरेर जापानबाट होइन इमिग्रेसनको केटाले भक्कु हानेर हिपमा भक्कु हानेर लाताले बुक्क दिएर या त्रिभुवन एयरपोर्ट खसालिदियो जापानिज अधिकारीलाई। राष्ट्रिय बेइज्जत गरेर आएको मान्छे ऊ सदना बसेर तलब खान्छ कोशीमा, बिचरा छोराछोरी पाल्छु भनेर बारी बेचेर घुस दिए मान्छे जेलमा बसेर श्रीमतीलाई टेलिफोन गर्न पनि पाउँदैन। अनि यी भ्रष्टलाई त्यसको नाम लीला बल्लभ, लीला त मजा आयो केटाले जापानिज अधिकारी। अब लेखा समितिमा हेर्नुहोस् है, त्यो ऋषिपत्नीको कुरो हेर्नुहोस्, धनलक्ष्मी गुरुङ हेर्नुहोस्, हो ओम्नी ढकाल हेर्नुहोस् के गर्दैछ। अब लव राईकै कुरा सुन्नुहोस्, बिचरा लव राईले त्यही भएर कुलिन पिरियड राख्न अप्ठ्यारो पर्यो। लव राईले शरणार्थीको पैसा भागमा आएको होइन, अनि त्यो ओइल निगमको पैसा खड्का छुट्याउँदाखेरिको त्यो हो। अनि त्यसपछि गएर त्यो ठुलो जातको प्लेन छ अरे क्या, वाइडबडी देउबाको, त्यसमा आएको भाइसरको जम्मै लिएर गएर खड्गेलाई दिए पछाडि बल्ल लबराई भयो अख्तियारको, होइन, अख्तियारको। अब बिचरा आफ्नो घरको भएदेखि उसलाई अख्तियारको प्रमुख चाहिँदैन थियो, त्यो त्यता त्यताको पैसा लिएर आएको उनीहरूले यता लिएर आयो, पदा भएको उनीहरूले त्यो पायो। त्यसकारण कुलिन पिरियड घातक छ, घुस उठ्दैन क्या, घुस उठ्दैन। अनि सस्तोमा लिएर गएर कार्यकर्ता कसरी पाल्नु? यो सबै कुराहरू। अर्को तपाईँले ज्यानमा रजवालालाई चिनिहाल्नु भएछ, प्रतिवेदन छ हो, मन्त्रीज्यूको गम्भीर त्रुटिका कारणले दुईजना किशोरको ज्यान गयो, प्रतिवेदन। अनि पब्लिस गर्दैन, मन्त्रीको त्रुटिको कारणले गयो भने पछाडि त्यो ज्यान मारे नभए को किटानी जारी हाल्नु पर्दैन त्यसलाई। अब ललिता नेपालको कुरै छोडिदिउँ, ऊ पतञ्जलीतिर लागिसकेको छ, छोडिदिउँ होइन। नागराज खनालको हालत यस्तै छ, अहिले स्वाँ स्वाँ गरेर बसिरहेको छ होइन, यिनै पात्र होइनन्। अब नानी ओदालको कुरै छोडिदिनुहोस्। ए बाबा, त्यो नारायण काजीका पालादेखि आइरहेका पैसा भाग्छ र आउन छोडेछ। ओलीसँग रिसाएर गएको बेला, सरकारबाट गएको बेला, घुर्क्याएको बेला त्यो घुर्क्याएर हिँडे के हाल्छ, त्यसलाई त्यसो भाग नदिने भनेर भनिथिए। फेरि माग्न जान लाज भएर बसिरहेको छ। पुरा 82 जना विपक्षीहरूलाई जम्मा गरेर लिएर आएर बार्गेनिङ पावर बढाएर अनि त्यस पछाडि गएर दुई बुँदे गरिदिएर त्यो भिजिट भिसाको भाग मलाई पनि चाहिन्छ भनेर 50 लाख दिनको बुझाउने गरेको थियो, अहिले 60 लाख, उसलाई 10 लाख थपियो हो। अनि यो देशमा अब भ्रष्टाचारलाई यिनलाई सम्मानजनक शब्द प्रयोग गर्दिनँ भनेकै छु, भ्रष्टाचारको यहाँभन्दा विरोध कति गर्नु? यिनको विशेषण भ्रष्टाचारले जोडेको नाम मात्रै राखेको छु मैले। भ्रष्टाचारसँग जोडिए पछाडि मात्रै यिनले निकनेम पाउने हो, मैले अर्कोलाई त्यत्तिकै नाम राखेर हिँडेको छैन। नाम राख्दै गर्दाखेरि पनि उसको नामसँग कनेक्सन नजोडिकन राखेको छु र मैले। अहिले अर्को आइरहेछ नर्बियन बहादुर साई, नर्वे प्लस यनबहादुर साई जोडेर नर्बियन साई, जङ्गली मन्त्री, वनपाले उहाँ गएछ, वनपाले त्यो के अरे लौरो किन्न गएर छ, जङ्गल भण्डारी हुने भयो भने जोगाउनलाई। नर्वे जनता चरलाई तानै नदिएका राज्यलाई झुक्याइदिएछ, राज्यलाई झुक्याइदिएर गएको छ। यस्ता फटाहरूलाई त्यो अर्को अस्तिको त्यो राजकुमारै अर्को छ नि बले भन्ने, के भन्छ थाहा छ त्यहाँ त्यो के अरे लिचीबारी होइन, त्यो लिचीबारी के भन्छ भने नि त्यहाँ मलाई फसाइयो जाँड खाएर बोल्न लाग्यो भन्छ। ए बाबा, भिडियो 17 पटक सुनि, कहीँ कतै कसैलाई फसाउने कुरै छैन, कमाउने कुरो मात्रै गर्छन् यार भिडियोमा त। कमाउने कुरोमा फसाउने कहाँबाट आयो? त्यसले राजीनामा दिएर हिँड्नु पर्दैन, त्यसलाई जोगाएर राख्छ खड्के गिरी। अनि अब यसलाई सम्मानजनक मैले मेरो कुर्सी, म कुर्सीसम्म मेरो सम्मान छ, कुर्सीबाट होइन 3 लाइन, त्यो पनि इन्चीको एमएम 3 mm मासतिर मेरो सम्मान छैन, त्यहाँ दियो मैले होइन। राष्ट्रपति 22औं तको भने हो नि, अब ढकाल काण्डको माथि पछाडि सिद्धिगयो, मलाई पुगेको नि ढकाल काण्ड। विद्या नभण्डारीको जब नाम काटेर सही गर्यो, बुद्धि रहन्छ भने थाहा भइहाल्यो। जुन दिन ढकाललाई उ गरेर उसको थर पौडेल होइन ढकाल भइहाल्यो। भनेपछि अब यस्ता पात्रहरूको व्याख्या कति गर्ने? स्वस्थानीमा सुन्ने गरेको थियो, 1000 जिब्रा भएका शेषनागले पनि तपाईँको बारेमा ज्ञान गर्न नसक्या, म जस्तो बबुरोले कति गर्न सकला? यी भ्रष्टहरूको बोलेको बोलै गर्दाखेरि कति बोल्नु छ, काहीँ ठाउँ छ? 30,000 रुपियाँ पैसा तलब खाने मान्छेलाई राज्यले खटाएको ठाउँमा जानुपर्छ, त्यहाँ कोठा भाडा लिएर बस्नुपर्छ, अफिस जाँदाखेरि गाडी भाडा तिरेर जानुपर्छ, फर्केर आउँदा गाडी भाडा तिर्नुपर्छ, त्यहाँ क्यान्टिनमा खाजा खानुपर्छ र न एउटा टेलिभिजन न मोबाइल न कुनै सञ्चारको चिजहरू पेड नगरिकन उसले हिजोको दिन एन्टेना घुमाएर टिभी हेर्न पाइन्थ्यो भने समाचार पनि हेर्न पाउँदैन। अब त्यो नागरिक सबै कुराबाट वर्जित भएर कसरी त्यसले सेवा प्रवाह गर्न सक्छ? र त्यो मान्छेलाई तलबको भरमा मात्रै बस्छु भनेर आफ्नो घरमा बस्न पाउँदैन भने त्यसले महिनाभरि आएको तलबले कोठा भाडा तिरेर, क्यान्टिनको खाजाको पैसा तिरेर, अनि त्यसपछि गएर जाने आउने भाडा र एडिएसएल मोबाइलको चार्ज तिर्दाखेरि पैसा सत्यानाश सकियो। 5 रुपियाँको उधारो क्याडबरी किनेर नातिलाई दिएको रहेछ भने त्यसको पैसा तिर्ने हैसियत हुँदैन। त्यसले 500 खानुपर्छ पर्दैन दिनको। फरक यति हो, 500 खानुपर्छ भनेर कृष्णप्रसाद भट्टराईका पालादेखि छोडिदिया, 500 रुपियाँ दिने दिनको 50 जना आइदियो क्या, एकै दिन 25,000 कमाइ हुन थाल्यो। केटाले बिस्तारै महिनाको 3 लाख गर्दा गर्दै सुब्बाका 4वटा घर भए काठमाडौँमा, सुब्बाका 4वटा घर भए काठमाडौँमा। अब मैले भन्न खोजेको करप्सन, 70% जति कर्मचारीले भ्रष्टाचार गर्ने ठाउँको अवसरै पाउँदैन, चाहे प्रहरीको तल्लो लेभल होस्, सडकमा बसेर कुन चाहिँ प्रहरीले के चाहिँ केसमा लिएर आएर दिने त्यसलाई पैसा थाहा छ? ट्राफिकमा गएकोले 100, 500, 200, 1000 होइन ती ड्राइभरहरूसँग मिलेर खाला, तर काठमाडौँ भ्यालीभित्र त्यो ट्राफिकमा बिचमा बसेर रसिद काट्नेले तेल खान पाउँदैन, मजाले खान नपाउने। 10 देखि 15%ले मस्त लुट्न पाउँछ, बाँकी सबैको शोषण छ। त्यो शोषणको कारणले भ्रष्टाचार छ। भ्रष्टाचार अन्त्यको लागि भ्रष्टाचार गर्नै नपर्ने वातावरण बनाउनुपर्छ। र सबैभन्दा बढी लोभ हामीसँग भ्रष्टाचार हुने कारण 3, एउटा बच्चाको शिक्षाको लागि नो कम्प्रोमाइज, बच्चाको इलेक्सनको के एजुकेसनको नो कम्प्रोमाइज, बच्चाको शिक्षाको लागि ए सरकारले सिधै पढाइदिएको छ त्यही बोर्डिङमा स्कुल गभर्मेन्टको स्कुलमा हालिदिउँ होइन, दिउँसो त्यो के अरे भग्गु बनाएर खाजा पनि खुवाउँछ त्यही हालिदिउँ, पैसा किन तिर्नु, किन नहाले, किन नहाले? त्यहाँ गएर खेल्नदेखि सिवाय हेर्न जान्दैन। मैले देखेको छु 2-4वटा स्कुलहरू, ए बाबा 6 महिनासम्म जुवाको छाउरो लिएर आएर घर आएर राखे पछाडि कुराकानी गर्छ यार, चरो कुराकानी गर्छ दोहोरो सुवाको छाउरो, मान्छे छाउरो फिटिकै कसदेखि के गर्छ भन्न जान्दैन बाबा। 6 महिना पढाउँदाखेरि मान्छे छाउरो सुवा छाउरो बोल्छ, कुरा गर्छ, मान्छे छाउरो बोल्दैन भएको किन? अनि त्यो स्कुलमा पढाउँछ मान्छेले, अब बच्चाको शिक्षाको लागि बोर्डिङ खोज्दै जानु परेन। दुई, दोस्रो उपचार गर्न कहिले पऱ्यो, बिरामी परिन्छ, के हरिन्छ, के पर्छ के पर्छ, झ्वाट अब्बरझट पऱ्यो भने के गर्ने? आज पैसा छैन भोलि आउँदैछ, भोलि पैसा दिउँला, तँसँग त्यो 2-3 हजार रुपियाँ पैसा तिमीसँग रहेछ नानी, ल्याउ ल्याउ भनेर श्रीमतीसँग मागे होइन, हट म दिँदै दिँदैन भने मलाई सापट किन नदिने हो, भोलि तिर्छु नि त, तिर्छु भन्दा नि दिँदै भन्छ। किन भने केही परिहाल्यो भने ट्याक्सीबाट त चाहियो नि, हो चाहियो, के पर्छ के पर्छ भनेर गोजीमा नोट राख्नुपर्छ। अनि नोट चाहिए पछाडि स्वास्थ्य उपचारको लागि पैसा तिर्न पर्ने भए पछाडि मान्छेले त्यसको लागि करप्सन गर्नुपर्छ पर्दैन, सोझो अम्लाले कमाइ आउँदैन, शिक्षा स्वास्थ्य। अनि त्यसपछि गएर बुढेसकालमा खाने के सम्पत्ति राखे त हो नि। हरिवंशले आजभन्दा अगाडि नि 30 वर्ष अगाडि नै सिरियल बनाएको थियो, लक्ष्मी सिरियल। अनि लुगा चाहिँ बाको क्रिया गरेर आएको, एक वर्ष छोरी बिहे गर्न नहुने भयो, के गर्ने भने बाको क्रिया गरे भन्नुहुन्छ, कपाल खौरिनु भएछ, लुगा त तपाईँले सेतो लाएको छैन भने। ए काठमाडौँमा 2-4 रोपनी जग्गा किन्ने भए पो बाको बरही बार्नु सेतो लुगा लाउनु, गाउँमा 2 रोपनी त्यो पनि खोर्रे पाहो, त्यो भएर मैले फर्काइदिएँ, फर्काइदियो। भोलि सम्पत्ति छैन भने छोराछोरीले नि हेर्ने त होइन रहेछ नि त, होइन? त्यो फेरि आजकोले होइन, हाम्रा बाहरू चाहिँ इमान्दार थिए, म चाहिँ खराब भएको होइन, मलाई थाहा छ के हाम्रा हजुरबाका पालामा गैरी खेतको गरो होइन, लामगरो, गैरी खेतको लामगरो, त्यो गरोको नाम के छ थाहा छ? जिउनीको गरो, काइला हजुरबाले खाएको त्यो गरो थियो र पो बाउले जिउनी पाएका रहेछन्। जिउनलाई तिनलाई पनि त सम्पत्ति चाहिँदो रहेछ नि त। जिउनी भनेर छुट्याएको भने जीवनभर खानालाई त्यसकै आफूले छोराले पाल्छ कि भनेर, बा आमाले मलाई हुर्क्या भनेर पाल्ने भएर बा आमाको जिउनी खान पाल्ने हो कान्छो छोरोले।
होइन, हेर्दैन भने साइलाले तान्ने हो, जिउनी गरेर तान्नलाई हो। त्यसकारण भविष्यमा के खाने त्यसको लागि मान्छेले पैसा जोड्नुपर्छ, करप्सन त्यहाँबाट हुन्छ। हामीले के भन्दै आयौँ भने भ्रष्टाचारको विरोध मात्रै गरेनौँ, यो तीन चिज राज्यबाट ग्यारेन्टी गरिनुपर्छ, जुन जवानी छँदैखेरि गरिनुपर्छ। त्यसकारण हरेक व्यक्तिले तिरेका करबाट यी तीन चिजमा रकम छुट्याइनुपर्छ। कम्तीमा 30% पैसा सम्बन्धित व्यक्तिको सामाजिक सुरक्षा कोष, सम्बन्धित व्यक्तिको शिक्षा कोष, सम्बन्धित व्यक्तिको स्वास्थ्य कोषमा हाल। सिधै होइन, डाक्टरलाई तलब दिनुपर्छ, औषधि किनेर ल्याउनुपर्छ, इक्विपमेन्ट लिएर आउनुपर्छ, टेस्ट गर्दाखेरिलाई चाहिने होइन, ल्याब टेस्ट गर्दाखेरि चाहिने केमिकल्सहरू त्यो सिधै बन्दैन, महँगोमा बन्छ। हो, हामीसँग अहिले मैले रमाउन खर्च गर्दाखेरि तिरेको कर, चाहे मोटरसाइकल किनौँ चाहे मोबाइल किनौँ, जे किन्दाखेरि पनि त्यो खर्चको 10% पैसा लिएर जान, त्यो ती राख्दैन, त्यही पैसाले उपचार गर्दैन, त्यही पैसाले केटाकेटीलाई पढाइँदैन, त्यही पैसाले म बुढो भए पछाडि 61 पुगे पछाडि दिएन। म 59मा मरेँ भने मैले जम्मै जम्मा गरेर त्यही खा, त्यही खा, होइन, खानलाई त म बाँच्नु पऱ्यो नि त, है। पाकन्जेल नकुर्नेले भोगै हिँड्नुपर्छ, खा। त्यो भनेर दिँदाखेरि ल राज्यले राखौँ त। 18 वर्षको उमेरमा मान्छे जवान हुन्छ, के बालिक हुन्छ, उसले एकाउन्ट खोलेर खर्च गर्न थाल्छ, आफ्नो एकाउन्टबाट कमाउनु पनि थाल्छ। 61 वर्ष पुगे पछाडि पेन्सन दिए भनेको 42 वर्ष कर तिर्छ उसले हरेक क्षेत्रमा। अब हाम्रो एभरेज आयो 72 वर्ष 3 महिना एभरेज आयो, 12 वर्ष राज्यले पाल्नु पर्दैन, पाल्नु पर्छ पर्दैन। अहिले त्यो घटाउँदै लिएर गयो, त्यो के अरे फेरि मैले सार्वजनिक खातामा अहिले बाँडेको एमाले जस्तो पैसा भनिनँ मैले, जसको हो उसैले तिरेको करबाट उसैको नाममा जम्मा गरेर राख्न। मैले खाने पेन्सनको लागि म आज 51 वर्ष क्रस गरेर लिएर आएँ, 61मा खाने भने पछाडि अब 10 वर्ष पछाडि भर्खर 8 वर्षको भयो त्यो केटो, त्यो केटी भर्खर 8 वर्षको भए, 18 पुगे पछाडि मैले पेन्सन खाने बेला त्यसले तिरे खाने हो मैले। हरेक मान्छेलाई पुग्छ। अनि शिक्षा र स्वास्थ्यमा यो कोष पैसा राखे पछाडि सरकारी खाताबाट बजेट छुटाउनु पर्दैन, पर्यो। अब साधारण खर्च 12 खरबबाट 5 खरबमा झर्छ, राज्यलाई बोझ भयो। अनि त्यो ल्यान्ड क्रुजर पाडो किन्न छोडिदेऊ, स्कर्पियो चढाएर हिँड न, गाडी नचढ भनेको छैन मैले। जनता छोराले मारुति, सबैभन्दा गरिबले मारुति चढ्न सक्छ भने तिमीहरू फरारी चढ। होइन, जनता छोराले सार्वजनिक बसमा चढ्ने गोजीमा 20 रुपियाँको भाडा पनि हुँदैन भने तिमीहरूलाई पजेरो किन, ल्यान्ड क्रुजर पाडो किन? ओ सेरे, ओ खड्के, तिमीहरूको त्यो यो के अरे त्यो किसानको मन्त्री त्यो कृषि सामग्री संस्थाको ओइ फटा जिएम भएर बस्या होइन फटा। अनि त्यो अर्को फटा छ के अरे साल्ट ट्रेडिङको, जसले मल दिँदैन त्यसले ल्यान्ड क्रुजर पाडो किन चढ्या फटा भने। त्यसकारण बेला गएर काम गरिदिन्छस्, तँलाई सुविधा सम्पन्न गाडीमा चढेर गए पछाडि सजिलो हुन्छ भने पछाडि असारा धान रोप्दा दिन मल नदिने फटाले ल्यान्ड क्रुजर पाडो चढ्ने सुहाउँछ, लाज हुँदैन? भ्रष्टाचारको विरोध त्यो हो। यो भएर मैले भ्रष्टाचार विरोधीहरूलाई अहिले पनि भन्दैछु, पहिलो कुरो मलाई सपोर्ट गरे त अन्जान जनताले मात्रै हो, जसलाई झगडा गर्दा रिस उठ्दा जहिले पनि दाल भात तरकारीमा गाली गर्ने गाली गलोजमा मात्रै हुर्केको होइन, पारिवारिक रूपमा राम्रो संस्कार नपाइसकेको मान्छे हो, त्यसले पो मलाई सपोर्ट गरिरहेछ। मैले यिनलाई सामाजिक बहिष्कार गर्न थाले कति वर्ष भयो, कति वर्ष भयो तपाईँहरूलाई याद छ? मैले सो घोषणा गरेर म स्कुलको विद्यालयको शिक्षक भएर विद्यार्थी पढाएर आएको मान्छे हो। अर्कालाई नराम्रो भनेर कहिल्यै पनि आफू राम्रो हुँदैन। यो तपाईँहरूलाई पनि मैले सल्लाह दिएको, कसैलाई नराम्रो हुँदैमा आफू राम्रो हुन्छ? यसो भनेर शिक्षा दिने मान्छे म, जानकारी छैन भने तपाईँहरूलाई शुद्ध सकाउँदैछु, किन मुख छाड्या?
किन मुख छोड्या? घोषणा गरेर छोडेको छु। यो देशको भ्रष्टाचारी र भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई र यिनको हरकत देखेर जनतासँग बोल्याएर उता बोल्याएको कुरो देखेर सम्मानजनक शब्द प्रयोग गर्दिनँ। मेरो शब्दकोशबाट झिकेर फाल्ने। सुन्नु भएको छ प्रधानमन्त्रीज्यू भनेर भने मेरो मुखबाट? अझै 2 महिना लाम थपिया छु समय। अस्ति वैशाखबाट अबै डाकाहरूलाई गाली गर्दिनँ। मेरो आफ्नो ओपिनियन होला, मेरो आफ्ना विचार होलान्। म जस्तो जहिले पनि मुख छाडा किन हुने? म जहिले पनि मुख छाडा किन हुने? यो भनेर हेर्नुहोस् है, यो कुरा गरेर मैले अब बोल्दिनँ भनेर बसेको थिएँ। वैशाख 1 गतेदेखि त्यहाँभन्दा अगाडि चैतेदेखि घोषणा गरे, वैशाख लाए पछाडि अब मुख छाड्न छोड्छु म भनेर भने। इन्द्रावती त्यति सुसाएर हिँड्न सक्दैन, यिनीहरूको भ्रष्टाचारको व्याख्या गर्दाखेरि त्यति बढी सुसाउँछ, त्यतिन्जेलसम्म सुसाउन सकिन्छ। काण्ड त्यति दिए यिनीहरूले। र यो विरोधको निम्ति मात्र विरोध गरे होइन, मैले विकल्प राखेको छु। म दसैँ पछाडि तिमीहरूलाई मुख छोड्दिनँ, छोड्दिनँ। ए खड्गगिरी हो, तिमीहरूलाई म मुख छोड्दिनँ, मलाई सुध्रिन दिए न। तिमीहरूले भ्रष्टाचार नगरे त मैले बोल्नै पर्दैन, मेरो मुखा बिर्को लागिहाल्छ नि हो। करप्सन छोड न, करप्सन छोड भनेर तिमीहरूले जम्मैलाई छुटाउनु पर्छ एकैचोटि भन्ने छैन। जनताले तिरेको करबाट क्रस म्याच हुन्छ, 3 जनाको 3 शीर्षक हाल्देऊ। व्यक्तिले तिरेको कर आफ्नो शीर्षकमा जाने भयो नि, पेन्सनको खातामा ती जान्छ, जनताले जहिले नै हेर्न पाउँछ हो। शिक्षाको कोषमा कति गयो त्यो थाहा पाउँछ, स्वास्थ्य प्रिमियममा कति गयो, मेरो यति पैसा गयो भनेर हरेक दिन रेकर्ड आउँछ नि। टेक्नोलोजीले साथ दिइसक्यो नि, मैले 50 सालमा यसो गर भने होइन नि। अहिले त एउटा एप बनाइदिए पछाडि मोबाइलमा रिचार्ज कार्ड हाल्दा पसलेको कमिसन घटाएर 10 रुपियाँ घटाएर हालिदिन्छ है। 500को रिचार्ज गर्दा 490 एकैचोटि, 100को रिचार्ज हाल्दा 98 एकैचोटि, त्यो पसलेको कमिसन पहिल्यै खाइदिन्छ। अनि प्रत्येक मिनटमा टेलिफोन गर्दा लाग्ने पैसा कलको 1 रुपियाँ लाग्छ भने 1 रुपियाँ त्यो लाग्यो, 15% सेवा शुल्क, अनि 115को 13% भने पछाडि 29% कर लाग्छ। कर सहित काटेर ठिक्क 1 मिनट गफ गरे 1 रुपियाँ 29, 2 मिनट गफ गरे 2 रुपियाँ 58, त्यसरी लिन सकिने टेक्नोलोजी आइसक्यो बेला अहिले सफ्टवेयर बनाइदिए पछाडि पुग्दैन। एक त्यो बनाइदेऊ, यो 500 र 1000को नोट हटाइदेऊ। यो देशमा 1.5 वर्षभित्र 23% मान्छेले अक्षर लेख्न जान्दैन, 22%ले ल्याप्चे हो क्या ल्याप्चे, त्यो 6%मा झर्छ, 6%मा झर्छ भने कति सजिलो गरी झर्छ भने नि, यो 500 र 1000को नोट हटाउने बित्तिकै जसरी विद्युत प्राधिकरणको 22 अरब 6 अरबमा झऱ्यो नि, त्यसै गरी एजुकेसन 6 अरबमा झर्छ, 6 लाखमा झर्छ के, 6%मा झर्छ, 22%बाट सर्लकै झर्छ। अर्थात् 18 लाख मान्छेले मात्रै जान्दैन। किनभने अब टेक्नोलोजी दिइसके पछाडि पैसा पाउनका निम्ति त मोबाइलबाट ब्याङ्किङ गर्नु पर्यो, चेकमा सही गर्न जान्नु पर्यो, कार्ड घोट्न जान्नु पर्यो, त्यसको लागि त पढ्नु पर्ला। अब पैसाका निम्ति पढ्दैन जनता छोराले, अझ लोभ लगाइदिउँला नि त हामी पनि। एउटा एन्ड्रोइड मोबाइल अहिलेसम्म अक्षर लेख्न नजान्ने मान्छेलाई लेख्न पढ्न जान्ने र मोबाइल चलाउन जान्ने भएर आयो भने एउटा मोबाइल फ्रीमा भनिदिने, 17 दिनका दिन मेरो भयो आइज ले ले भन्दै आइहाल्छ नि। एन्ड्रोइड मोबाइल हातमा थमाइदिनु भनेको 11 कक्षा भर्ना गरिदिनु हो, 11 कक्षामा भर्ना गरिदिनु हो। सूचनाबाट सम्पर्कमा आयो मान्छे आउँदैन। 22 अरब रुपियाँ पैसा के 26 अरब रुपियाँ पैसा 2 नम्बर प्रदेशमा मात्रै साक्षरता अभियानको लागि अनौपचारिक शिक्षामा पैसा कटाइयो। त्यति पैसाले त 15-20 लाखवटा त मोबाइल आउँछन्, 20 लाख मान्छे त मोबाइल चलाउन जान्ने हुन्छ, अहिले सिग्नेचर गर्न जान्दैन। 22 अरबले एजुकेसनमा अगाडि बढ्छ, क्रस म्याच हुन्छ, भ्रष्टाचार हुँदैन, पर्याप्त मात्रामा तलब दिन सकिन्छ, तनाव हुँदैन। बुढेसकालमा सरकारले दिएको पेन्सनले मलाई खान पुग्छ, छोराछोरी पढ्नलाई मैले एउटा तपाईँहरूका टिकटकमा पनि भाइरल भएको छ नि, छोरीलाई पढाउँदाखेरिको 1 करोड रुपियाँ पैसा लाग्यो भने 70 लाखको डाक्टर 30 लाख बिहे गरे, कि त राखेर घरको धितो राखेर उ गरे, आएको तलब ज्वाइँले कि त आफ्नो भागा मुटुमाथि ढुङ्गा राखी हाल्नु परेको छ।
नारायण गोपालले किन गायो भने यो दिन आउँछ भनेर पो गाएछ। भने यदि त्यो 70 लाख रुपियाँ पैसा राज्यले ऋण दिएको भए, जसले मेरिट लिस्टमा नाम निकाल्यो डाक्टर हुँदाखेरि त्यो दिइदिएको भए, अनि डाक्टर बन्थ्यो छोरी, अनि I love you भन्थ्यो, I love you भने पछाडि हस् बाबु I love you to, छोरी पनि लैजा होइन, तलब पनि लैजा होइन, डाक्टर पनि लैजा, किस्ता पनि लैजा। अब टेन्सन के को मलाई, के किस्ता लान्थ्यो होइन, उसकै तलबाट काट्ने भए पछाडि बा मेरो तलबाट काटो लिन मलाई चाहियो भने उसको पनि त अहिले मैले किस्ता नपाए जस्तै उसलाई नि गाह्रो भइहाल्छ नि, चाहे छोरालाई चाहे छोरीलाई। हो यो गरौँ न, बनिहाल्छ नि त्यस। कति बेर लाग्छ। अब व्यवस्था यो ऊ त्यो कुनै पनि राम्रो नराम्रो केही पनि छैन। व्यवस्थापक हो। राजाहरूले धेरै राज्यहरू चलाए, अब महेन्द्र फर्केर आउँदैनन्, वीरेन्द्रलाई सोधेर हुँदैन, पृथ्वीले जोड्दै हिँडिहाले। अब हृदयले गर्छन् र अर्को गतिलो देशको नेता आउँछ, दुइटैमा आश गर्नु बराबर हो। एउटा कुरो के छ भने हृदयेन्द्रलाई अगाडि बढाउनुलाई जनताको माझमा चिनाउन सजिलो छ, पोर्टफोलियो छ। उही विद्या भण्डारीको गजुर देखाएर एमाले फुटाउँछु भने जस्तो ठाउँ छ नि त होइन, क्षमता नचाहिने भयो नि त होइन। कुल घरानीकी छोरीले फलानाकी नातिनी मन्त्रीकी छोरीले यार भने पछाडि हुन्छ हुन्छ बिहे गर्ने भनेर भने जस्तो आनी बानी चाहिँदैन नि त, मन्त्रीकी छोरी नि त। गरिबकी छोरी भए पो आनी बानी अनुहार दाँत मिल्या कि नमिल्या हेर्नु पऱ्यो त होइन। भोलि पर्सि काम लाग्ला मन्त्री त, मन्त्रीकी छोरी भए पछाडि हेर्नु पर्दैन। हो त्यस्तै भएर लिएर आयो भने भिन्नै कुरो, नत्र हामीले सिस्टम एप्रोचमा राज्यलाई लिएर जाउँ, जसको लागि जनतालाई मैले धेरै पटक भनेको छु म आर्थिक मोडालिटीहरू, यो देशमा म 5 वर्षभित्र एक ठ्याक्कै दुगुना अर्थात् 20% को ग्रोथ रेट दिन्छु, अहिलेको डबल बनाइदिन्छु जिडिपी भनेर भने। कति इजी छ जुन सरकार अहिलेसम्म गर्दैन। यो देशको नागरिकलाई तैँले 5 वर्षभित्र अवसर म दिन्छु 1 करोड कमाइदे, कसले सक्दैन? अहिले ट्याक्सी ड्राइभरले महिना लाख कमाउँदैन, लाख 1.5 लाख कमाउँछ कि कमाउँदैन? टिप्पर ड्राइभरले कमाउँछ कि कमाउँदैन? रेस्टुरेन्ट खोल्नेले कमाउँछ कि कमाउँदैन? पठाओ याप गर्ने मान्छेले कमाउँछ कि कमाउँदैन? उसको खर्च कम हुने बित्तिकै त्यो पैसा बच्छ कि बच्दैन? त्यो बचाउने बित्तिकै यसरी अवसर दियो भने हरेक व्यक्तिलाई भिडियो राम्रोसँग चलायो भने महिना 1-1.5 लाख रुपियाँ पैसा भिडियोबाट ल्याउँछ कि ल्याउँदैन? एउटै सेक्टरमा सबैले नगर्ला, हरेक सेक्टरमा हरेकले करोड कमाउने क्षमता छ। 5 वर्षभित्र राज्यले काम गर्ने अवसर दियो भने। अब मैले भनेमा 3 करोडमा 3 करोडले 1 करोड कमाउनुपर्छ, सक्छ भन्ने छ। 2 करोड फाल्दे 1 करोडले कमायो। 1 करोड मान्छेले 1 करोड रुपियाँ पैसा 5 वर्ष लाएर कमायो भने 5 वर्षमा करोड इन्टु करोड भनेको 14वटा शून्य हुन्छ। एकलाई 100 खरब। अहिले यो देश कति छ? 17 खरबको 100 खरब बन्छ। अब यो जिडिपी त्यहाँनिर पो जाने त। अनि जनता छोराले कहिले काम गर्छ त्यसरी डे नाइट खटेर? कमाएको तेरो भनिदिएपछि गर्छ।